हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। र तपाईहरुलाई थाहा भएकै कुरा हो, हाम्रो मौद्रिक नीति यानि कि मोनिटरी पोलिसीको चाहिँ पहिलो त्रैमासिक समीक्षा आएको छ। र यसले चाहिँ हामी चाहिँ स्टक मार्केटको पर्सपेक्टिभबाट पनि हेर्नेछौँ र यसले चाहिँ के के भनेको छ त्यो कुरालाई हामी सरसर्ती पनि तपाईहरुलाई म चर्चा गरिदिनेछु है त। र यो मोनिटरी पोलिसीको रिभ्यू बुझ्नुभन्दा अगाडि चाहिँ तपाईहरुले चाहिँ एउटा कुरो बुझ्न जरुरी छ। यो सिडी रेसियो र सिसिडी रेसियो भनेको चाहिँ धेरैजनाले बुझ्नु भएको छैन हैन। पहिला चाहिँ सिसिडी रेसियो थियो, अहिले चाहिँ सिडी रेसियो कायम गरेको छ ब्याङ्कहरूमा हैन। यो भनेको चाहिँ के हो त? राष्ट्र ब्याङ्कले यो नीति ल्याएको थियो, तपाईहरुलाई थाहा नै होला। यो भनेको चाहिँ के हो त धेरैजनाले बुझ्नु भएको छैन। यो म तपाईहरुलाई थोरै सर्टकटमा बुझाइदिन्छु है। सुरुमा सिसिडी रेसियोको कुरा गरौँ। पहिला चाहिँ सिसिडी रेसियो थियो है। अब सिसिडी रेसियो भन्नाले चाहिँ credit to core capital plus deposit ratio हो हैन। यहाँ यो वर्डिङबाट नै क्लियर छ, क्रेडिट टु कोर क्यापिटल हैन, दुईटा कुरा। यो जुन ब्याङ्कहरूले निक्षेप सङ्कलन गरेको हुन्छ, जुन अब हामीले ब्याङ्कहरूमा डिपोजिट गर्छौँ त्यो डिपोजिट एउटा, त्यसपछि कोर क्यापिटल दोस्रो, यो दुईटाको चाहिँ इन्क्लुड गरेर चाहिँ त्यसको चाहिँ 85% चाहिँ ब्याङ्कहरूले के गर्न पाउँथे त पहिला लोन दिन पाउँथे है। कोर क्यापिटल पनि युज गर्न पायो, त्यसपछि यो निक्षेप पनि युज गर्न पायो। निक्षेप भन्नाले चाहिँ हामीले ब्याङ्कमा डिपोजिट गरेको, मान्छेहरूले फिक्स डिपोजिटमा राखेको पैसा भनौँ न हामीले बुझ्नको लागि त्यो पैसा, यो दुईटाकोलाई चाहिँ इन्क्लुड गरेर चाहिँ त्यसको 85% चाहिँ पहिला सिसिडी रेसियो हुँदाखेरि चाहिँ ब्याङ्कहरूले लेन्डिङ गर्न पाउँथे। तर अहिले चाहिँ सिडी रेसियो कायम गरेको छ, अहिले भन्नाले अघिल्लो मौद्रिक नीतिले हैन। भनेपछि चाहिँ सिडी रेसियो भनेको चाहिँ के हो त भन्दाखेरि नामबाट नै क्लियर छ, क्रेडिट डिपोजिट रेसियो भन्नाले चाहिँ हामीले जुन पैसा डिपोजिट गरेका हुन्छौँ नि हो, त्यो डिपोजिट गरेको पैसाबाट मात्र लेन्डिङ गर्न पायो, त्यो डिपोजिट गरेको पैसाबाट मात्र लोन दिन पायो, तर आफ्नो कोर क्यापिटलबाट चाहिँ लोन दिन पाएन हो, त्यसलाई चाहिँ सिडी रेसियो भनिन्छ। र सिडी रेसियो चाहिँ कति छ त अहिलेको अवस्थामा 90% छ हैन। भन्नुको मतलब टोटल डिपोजिटको 90% चाहिँ के गर्न पायो त ब्याङ्कहरूले लेन्डिङ गर्न पायो, एज अ लोन दिन पायो है। I hope कि तपाईँहरूले सिसिडी रेसियो र सिडी रेसियोको बारेमा सिम्पल कुरा बुझ्नु होला। यसमा बुझ्नुपर्ने कुराहरू धेरै छ, तर मैले तपाईँहरूलाई सिम्पल बुझ्ने भाषामा सर्टकटमा भनिदिएँ हैन। सिसिडी रेसियो चाहिँ 85% थियो भनेदेखि अहिले भएको सिडी रेसियो चाहिँ 90% छ है त। र अब चाहिँ हामी मौद्रिक नीतिको समीक्षातिर जाउँ है। अब यो मौद्रिक नीतिको समीक्षामा म सुरुमा अलिकति सर्टकटमा भनिदिन्छु, त्यसपछि मार्केटलाई हामी अब मार्केटको मेन प्रब्लम भनेको लिक्विडिटीको प्रब्लम हो, त्यसको बारेमा कुरा गर्नेछौँ। र सुरुमा चाहिँ 4/12 को बारेमा कुरा गरौँ होइन। 4/12 चाहिँ धेरैजनाको इन्ट्रेस्टको कुरा हो। अब 4/12 चाहिँ संशोधन भएन, धेरैजना संशोधन भइदिए हुन्थ्यो भनेर एक्सपेक्ट गरिरहनु भएको थियो। तर धेरैजनाले भित्रभित्र एउटा के पनि थाहा थियो भन्दाखेरि 4/12 चाहिँ संशोधन हुँदैन भन्ने कुरा चाहिँ धेरैजनालाई अनुमान भइसकेको थियो। किन भन्दाखेरि लिक्विडिटीको प्रब्लम यस्तो टाइट छ होइन। अब हाम्रो ब्याङ्कहरूले सबैभन्दा रिलायबल सोर्स अफ कोल्याटरल मान्ने भनेको जग्गा हो होइन, हाम्रो रियल इस्टेट हो। र रियल इस्टेट जग्गा मात्र होइन, रियल इस्टेटहरू होइन। रियल इस्टेट जस्तै जग्गा घरहरू धितो राखेर त अहिले लोन पाइरहेको अवस्था छैन भनेदेखि लिक्विडिटी टाइट भइरहेको अवस्थामा अब यो स्टक यदि 4/12 हटेको नै भएदेखि अथवा फ्लेक्जिबलै भएको भए पनि हामीले लोन लिने अवस्था त थिएन। किन भन्दाखेरि ब्याङ्कहरूले लोन नै दिन सकेको छैन अहिलेको अवस्थामा लिक्विडिटी टाइट भएर। त्यही भएर यो 4/12 हट्नु र नहट्नुले चाहिँ अहिलेको अवस्थामा चाहिँ केही पनि फरक पार्दैन है। 4/12ले जति इफेक्ट गर्नु थियो मार्केट 3200बाट झन्डै 22-23% ड्रप भएर 2480सम्म आउँदासम्म इफेक्ट गरिसकेको हो होइन। यो ठुल्ठुलो एमाउन्टमा 12 करोडभन्दा माथि ठुल्ठुलो एमाउन्टमा लोन लिने मान्छेहरूले चाहिँ त्यति बेला बेचेर उनीहरू बसिसके होइन। अब चाहिँ 4/12ले मार्केटलाई खासै इफेक्ट गर्दैन, 4/12ले चाहिँ मार्केटले लगभग लगभग डाइजेस्ट गरिसक्यो। र यदि 4/12 हटेको नै भएदेखि अथवा अलिकति फ्लेक्जिबल नै भएको भए पनि ब्याङ्किङ सिस्टममा चाहिँ लिक्विडिटीको प्रब्लम आइरहेको छ, तरलता छ भनेपछि चाहिँ ब्याङ्कहरूले लोन कहाँबाट दिने होइन। जग्गा राखेर त लोन पाइरहेको अवस्था छैन यहाँ भनेदेखि अब स्टक राखेर 12 करोडभन्दा बढी लोन लिन्छु भनेर हटेको भए पनि त्यो अवस्था थिएन होइन। अहिलेको लागि हामीले मेन नोटिस गर्नुपर्ने कुरा भनेको लिक्विडिटीको प्रब्लम हो होइन। लङ स्टोरी इन सर्ट लिक्विडिटीको हो अहिलेको हाम्रो लागि मेन रेसिस्टेन्स भनेको लिक्विडिटीको प्रब्लम यदि सल्भ हुनेतिर चाहिँ यो राष्ट्र ब्याङ्कले कुनै नीति ल्याएको छ भनेदेखि त्यो चाहिँ हाम्रो लागि पोजिटिभ कुरा हो भने बुझ्ने। 4/12को कुरालाई अहिलेको लागि हामीले बिर्सिदिउँ है, किन मैले तपाईँहरूलाई भनिहालेँ, दोहोऱ्याएर पनि भनिसकेँ है। त्यसपछि अब लिक्विडिटीको प्रब्लम सल्भ गर्नलाई चाहिँ यो मोनिटरी पोलिसीमा के के आएको छ त होइन, त्यसको बारेमा कुरा गर्छौँ हामी है त एकदम सर्टकटमा। अब यसमा म तपाईँहरूलाई यहाँ भन्नुपर्ने एउटा सानो कुरो चाहिँ यहाँनिर अब इन्फ्लेसन कतिले बढेको छ भनेर भनेको छ। यो 8 नम्बर पोइन्टमा 4.03%ले इन्फ्लेसन बढेको छ। यो त्यति नराम्रो कुरा होइन। यो नेसनल इकोनोमी चाहिँ अलिकति चलायमान भएपछि इकोनोमीमा अलिकति इकोनोमी अब जुन कोरोनाले गर्दा बन्द भएको थियो, इकोनोमी ठप्प भएको थियो, इकोनोमी चलायमान भएपछि थोरै इन्फ्लेसन बढ्नु भनेको त्यस्तो नराम्रो कुरा होइन। अलिकति अनकन्ट्रोलेबल इन्फ्लेसन भएको भएदेखि चाहिँ नराम्रो हुन्थ्यो, थोरै इन्फ्लेसन बढेको छ, यो चाहिँ नर्मलै हो होइन। अघिल्लो क्वार्टरमा चाहिँ सरी अघिल्लो वर्ष चाहिँ अलिकति कम रहेछ इन्फ्लेसन बढेको रेट 3.79% थियो भने अहिले चाहिँ 4.03% छ। अघिल्लो वर्षको यही क्वार्टर र यो वर्षको यो क्वार्टरमा कम्पेरिजन गर्ने भने थोरै इन्फ्लेसन बढेको छ, तर अर्थतन्त्र चलायमान भएको बेलामा इन्फ्लेसन थोरै बढ्नु त्यति नराम्रो कुरो होइन, राम्रो कुरा नै हो है।
त्यसपछि यसमा इन्क्लुड गरिएको एउटा तपाईँहरूलाई मैले लिक्विडिटीको प्रब्लम सल्भ गर्नतिर चाहिँ राष्ट्र बैङ्क कसरी लागेको छ त्यो टपिकमा छौँ हामी। र यसमा चाहिँ एउटा देखिएको कुरा चाहिँ के छ त भन्दाखेरि यहाँनिर यो बक्सभित्र तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ म तपाईँहरूलाई थोरै एउटा टेक्निकल कुरा भन्छु। रिपो र रिभर्स रिपो भन्ने हुन्छ। जब जब मार्केटमा तरलताको लिक्विडिटीको कमी हुन्छ त्यसपछि चाहिँ राष्ट्र बैङ्कले रिपो जारी गर्छ र यदि तरलता चाहिँ मार्केटमा बढी हुन्छ भनेदेखि चाहिँ राष्ट्र बैङ्कले चाहिँ रिभर्स रिपो जारी गर्छ होइन। अनि भनेपछि अघिल्लो वर्षको यही क्वार्टरमा चाहिँ राष्ट्र तरलता चाहिँ मार्केटमा अलिकति बढी भएको थियो, त्यही भएर चाहिँ राष्ट्र बैङ्कले चाहिँ रिभर्स रिपो जारी गरेको थियो। कति बराबरको त 60 अर्ब बराबरको रिभर्स रिपो जारी गरेको थियो अघिल्लो वर्षको यही क्वार्टरमा राष्ट्र बैङ्कले भनेदेखि यो वर्षको त्यही क्वार्टरमा चाहिँ यो वर्ष चाहिँ कति भनेदेखि 1008 अर्बको चाहिँ रिपो जारी गरेको छ। अघिल्लो वर्ष 60 अर्ब बराबरको रिभर्स रिपो र यो वर्ष चाहिँ 1008 अर्ब बराबरको रिपो। रिपो भनेको चाहिँ सप्लाई पठाउने मार्केटमा र त्यसपछि रिभर्स रिपो भनेको चाहिँ मार्केटबाट सप्लाई लिने राष्ट्र बैङ्कले होइन। त्यही बुझौँ हामीले सिम्पल भाषामा बुझ्नु पर्दाखेरि। भनेपछि हामीले यो घटाएर भन्ने हो भनेदेखि 948 अर्बको चाहिँ रिपो जारी भएको छ होइन। एभरेजमा 948 अर्बको चाहिँ रिपो जारी भएको छ, खुद प्रवाह भनिएको छ यहाँ। भनेपछि अब राष्ट्र बैङ्कले चाहिँ योबाट चाहिँ के देखाउँछ त भन्दाखेरि लिक्विडिटीको प्रब्लम सल्भ गर्न चाहिँ राष्ट्र बैङ्क कन्सर्न छ होइन। 4-12 को कुरो बिर्स्यौँ हामीले, 4-12लाई चाहिँ राष्ट्र बैङ्कले त्यति प्रायोरिटीमा राखेको छैन। मेन प्रब्लम लिक्विडिटीको प्रब्लम हो र यो रिपो जारी गरेको नम्बर 1 पोइन्ट, यो रिपो 948 अर्बको चाहिँ खुद रिपो होइन, खुद जारी गरेको जुन छ यो, यसले चाहिँ के बुझाउँछ त भन्दाखेरि राष्ट्र बैङ्क चाहिँ लिक्विडिटीको प्रब्लम सल्भ गर्नु चाहिँ कन्सर्न छ। नम्बर 1 पोइन्ट यो भयो। त्यसपछि हामी अलिक तलतिर स्क्रोल गरौँ। त्यसपछि हाम्रो यहाँनिर अर्को मैले देखेको भनेको चाहिँ यो 62 नम्बरको पोइन्ट होइन। 62 नम्बरको पोइन्टमा चाहिँ अब यो पोइन्टको बारेमा चाहिँ मैले तपाईँहरूसँग डिस्कस गर्नुपर्छ। यसमा चाहिँ के भनिएको छ भन्दाखेरि बैङ्क तथा वित्तीय संस्थाहरूले कर्जा निक्षेप अनुपात यानि कि सिडी रेसियो, जुनको बारेमा मैले अघि चर्चा गरिसकेँ, सिडी रेसियो चाहिँ 2079 असार मसान्तसम्म निर्धारित सीमाभित्र कायम गर्ने कार्ययोजना सञ्चालक समितिबाट स्वीकृत गराई यस बैङ्क समक्ष पेश गरी सोको कार्यान्वयन गर्नुपर्नेछ भनिएको छ। अब यो भनेको चाहिँ के हो भन्दाखेरि अब यो चाहिँ अघिल्लो जुन हाम्रो मौद्रिक नीतिमा जे थियो त्यही नै कायम भएको छ। सिडी रेसियो 90% चाहिँ जुन ब्याङ्कहरूले मेन्टेन गर्नुपर्छ त्यो चाहिँ मेन्टेन गर्नुपर्छ, त्यसमा केही पनि चेन्ज भएको छैन। अब सिडी रेसियो चाहिँ फेरि सिसिडीमै लान्छ कि राष्ट्र बैङ्कले भन्ने पनि धेरैजनाको एक्सपेक्टेसन थियो, तर सिडी रेसियो चाहिँ सिडी रेसियो नै कायम भएको छ, सिसिडीमा पहिला भएको सिसिडीमा गएको छैन। र त्यसपछि यहाँ अझै एउटा कुरा के भनिएको छ भन्दाखेरि चाहिँ अब यसमा चाहिँ अब यो ब्याङ्कहरूको बोर्ड अफ डाइरेक्टरले बिओडीले चाहिँ राष्ट्र बैङ्कसम्म चाहिँ एउटा के कमिटमेन्ट गर्नु पऱ्यो होइन, उनीहरूले के लेटर पठाउनुपर्छ, के हुन्छ उनीहरूको प्रोसेस I don't know. तर ब्याङ्कको बोर्ड अफ डाइरेक्टरले चाहिँ राष्ट्र बैङ्कसँग एउटा के कमिटमेन्ट गर्नु पऱ्यो भनेदेखि 2079 सालको चाहिँ असार मसान्तसम्म चाहिँ सिडी रेसियो 90% हामी कायम गर्छौँ भनेर चाहिँ उनीहरूले कमिटमेन्ट गर्नुपर्छ भनेर चाहिँ एउटा भनेको छ 62 नम्बर पोइन्टले। यो 62 नम्बर पोइन्ट चाहिँ हाम्रो एक्सपेक्टेसनभन्दा अलिकति फरक आएको छ धेरैजनाको एक्सपेक्टेसनभन्दा। अब सिडीलाई सिसिडी बनाउने अथवा केही चेन्ज आउँछ यसमा, अलिकति सहुलियत दिने होइन, अब एक असार मसान्तको सट्टा अब अलिकति टाइम लम्बाइदिने त्यस्तो खालको एक्सपेक्टेसन राखिरहेका थिए धेरैले भने यो चाहिँ एक्सपेक्टेसनको विपरीत भएको छ, त्यही पनि फाइन ठिकै नै छ होइन। भनेपछि यो पोइन्टले चाहिँ हाम्रो लिक्विडिटीको प्रब्लम अहिलेको लागि यदि सिसिडी बनाइदिएको भएदेखि चाहिँ लिक्विडिटीको प्रब्लम सल्भ हुन सक्ने प्रोबेबिलिटी धेरै हुन्थ्यो, किनभने कोर क्यापिटलबाट पनि उनीहरूले लोन दिन पाउँथे होइन, मैले अघि नै एक्सप्लेन गरिसकेँ त्यो कुरो। तर त्यो भएन भनेपछि अब लिक्विडिटीको प्रब्लम सल्भ गर्न मेन चाहिँ के गर्यो त, अघि एउटा रिपोको कुरा त मैले भनिहालेँ। भनेपछि त्यसको लागि चाहिँ हामी यो 63 नम्बरको पोइन्ट पढौँ। यो 63 नम्बरको पोइन्टमा चाहिँ के भनिएको छ भन्दाखेरि विदेशी विनिमय सञ्चित विद्यमान स्थितिलाई दृष्टिगत गरी तोकिएको वस्तुहरूको आयात प्रतिपत्र खोल्दा अनिवार्य रूपमा नगद मार्जिन राख्नुपर्ने व्यवस्था गरिनेछ भनिएको छ होइन। अब यसमा चाहिँ यहाँ अलिकति टेक्निकल कुराहरू भनिएको छ, तपाईँहरूले सिम्पल बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ के भनिएको छ भन्दाखेरि यो पोइन्टले, यो 63 नम्बरको पोइन्टले चाहिँ के भन्न खोजेको छ भन्दाखेरि अलिकति विलासिताको सामानहरू होइन, यहाँ एउटा वर्ड युज गरिएको छ नि, तोकिएको वस्तुहरू भनेको छ। अब यो तोकिएको वस्तुहरू चाहिँ के हो त, त्यो चाहिँ राष्ट्र बैङ्कले केही दिनमा डिरेक्टिभ इस्यु गराएर त्यसमा भनिएला त्यो तोकिएको वस्तुहरू चाहिँ के के हो भनेर। तर मेरो विचारमा चाहिँ यो विलासिताको सामानहरू प्रायः जसो विलासिताको सामानहरूमा चाहिँ त्यसमा चाहिँ तिनीहरूको इम्पोर्टमा चाहिँ अलिकति रोक लगाउनको लागि चाहिँ यो पोइन्ट राखिएको हो होइन। अब अभियसली अब नेपालको तपाईँहरूलाई थाहा छँदैछ, नेपालमा चाहिँ अब इम्पोर्टभन्दा चाहिँ एक्सपोर्टभन्दा चाहिँ इम्पोर्ट बढी हुन्छ होइन। त्यही भएर चाहिँ नेपालमा चाहिँ लिक्विडिटीको प्रब्लम आउनुको एउटा मेन कारण पनि त्यही हो, एक्सपोर्ट गरेर पैसा आउने बाटो छैन, इम्पोर्ट गरेर देशबाट पैसा बाहिर जाने बाटो मात्र छ भनेपछि त्यही भएर चाहिँ लिक्विडिटीको प्रब्लम आएको हो नेपालमा। र यदि इम्पोर्टमा चाहिँ अलिकति रोक लगाइन्छ भनेदेखि चाहिँ लिक्विडिटीको प्रब्लम सल्भ गर्न चाहिँ यो 63 नम्बरको पोइन्ट जुन छ यसले चाहिँ हेल्प गर्छ है त। अभियसली होइन, सिम्पल कुरा हो, इम्पोर्टमा रोक लगाइन्छ भनेदेखि पैसा बाहिर जानबाट रोकिन्छ, त्यसपछि लिक्विडिटीको प्रब्लम सल्भ गर्नको लागि त्यसले एउटा भूमिका खेल्न सक्छ है। त्यसपछि अर्को हामीले हेर्ने चाहिँ यो 66 नम्बरको पोइन्ट हेरौँ हामीले है। यो 66 नम्बरको पोइन्टमा के भनिएको छ भन्दाखेरि व्यावसायिक कृषि, उत्पादनमूलक उद्योग, पूर्वाधार निर्माण र पर्यटन सम्बन्धी नेपाली फर्म तथा कम्पनीले है, यस्ता टाइपको कम्पनीले चाहिँ विदेशबाट संस्थागत ऋण लिन चाहेमा वाणिज्य बैङ्कहरूले बैंक ग्यारेन्टी जारी गर्न सक्ने व्यवस्था मिलाइनेछ भनेको छ। अब यसलाई हामीले सिम्पली भन्नुपर्दाखेरि चाहिँ नेपालमा भएको जुन माथि मैले भने यस्तो टाइपको कम्पनीहरू चाहिँ उत्पादनमूलक कम्पनीहरू अथवा फर्म चाहिँ तपाईँको छ भनेदेखि चाहिँ तपाईँले चाहिँ विदेशबाट लोन लिनु पर्यो, विदेशबाट विदेशको ब्याङ्किङ सिस्टमबाट अथवा विदेशको कुनै अरू सिस्टमबाट चाहिँ तपाईँले लोन लिनु पर्यो भनेदेखि चाहिँ तपाईँलाई लोन लिनको लागि चाहिँ इज गरिनेछ र त्यो इज चाहिँ के को मार्फतबाट गरिन्छ भनेदेखि चाहिँ कमर्सियल ब्याङ्कहरूले, हाम्रो वाणिज्य ब्याङ्कहरूले चाहिँ ब्याङ्क ग्यारेन्टी जारी गर्न सक्ने व्यवस्था मिलाइनेछ भनेको छ। यो पोइन्टले चाहिँ के बुझाउँछ त भन्दाखेरि बाहिरबाट तपाईँहरूले नेपालमा निक्षेप भित्राउन लागि बाहिरबाट यदि तपाईँहरूले लोन लिन चाहनुहुन्छ भनेदेखि चाहिँ त्यो प्रोसेसलाई चाहिँ इज गरिनेछ होइन। तपाईँहरू यदि यो माथि भनिएको बिजनेस होल्डरहरू हुनुहुन्छ भनेदेखि चाहिँ त्यो प्रोसेसलाई चाहिँ इज गरिनेछ र इज चाहिँ ब्याङ्क ग्यारेन्टी यो कमर्सियल ब्याङ्कहरूले प्रोभाइड गर्ने व्यवस्था मिलाएपछि त्यो प्रोसेस is भयो, त्यो अभियस कुरा नै हो। भनेपछि यसले पनि लिक्विडिटीको प्रब्लम सल्भ गर्न चाहिँ हेल्प गर्न सक्छ है त। त्यसपछि हाम्रो अर्को 67 नम्बरको पोइन्टले पनि लिक्विडिटीको प्रब्लम अलिकति इज गर्न चाहिँ सहयोग गर्न सक्छ। यसमा के भनेको छ भन्दाखेरि विदेशी मुद्रामा लिइने ऋणको ब्याजदर तथा शुल्क लगायतका विद्यमान व्यवस्थामा पुनरावलोकन गरिनेछ भनेपछि यसलाई चाहिँ रिकन्सिडर गरिनेछ, यो ब्याजदरहरूमा चाहिँ अलिकति चेन्ज गरिनेछ भनेपछि त्यसले पनि अभियसली पोजिटिभ प्रभाव नै पार्छ। त्यसपछि मैले देखिरहेको एउटा एकदम पोजिटिभ प्रभाव पार्न सक्ने यदि अब यो लागू हुन्छ भनेदेखि है, नेपालमा रुलहरू बन्छ, लागू हुन गाह्रो हुन्छ, तर यदि लागू हुन्छ भनेदेखि एकदम पोजिटिभ प्रभाव पार्ने मैले देखिरहेको एउटा पोइन्ट भनेको चाहिँ 68 नम्बरको पोइन्ट हो। यसमा चाहिँ के भनिएको छ भनेदेखि गैर आवासीय नेपालीहरू तथा गैर आवासीय नेपालीहरू संलग्न विदेशी संस्थाबाट विदेशी मुद्रामा निक्षेप सङ्कलन गर्न सकिने व्यवस्थालाई सरलीकरण गरिनेछ भनेको छ। यसमा चाहिँ के भनेको भन्दाखेरि एनआरएन होइन, नन रेसिडेन्टल नेपाली एनआरएन तथा एनआरएनको केही संस्थाहरूले चाहिँ नेपालमा चाहिँ अब उनीहरूले जस्तै अब नेपालको ब्याङ्किङ सिस्टममा उनीहरूले डिपोजिट गर्न चाहे, जस्तै अहिले नेपालको के भइरहेको छ भन्दाखेरि यो एफडीमा ब्याज धेरै पाइरहेको छ भनेदेखि अब उनीहरू बस्ने देशमा एफडीमा ब्याज थोरै हुनसक्छ अथवा उनीहरूले नेपालमा केही लगानी गर्न चाहे भनेदेखि यो दुईवटा कन्डिसनमा चाहिँ अहिलेको लागि चाहिँ त्यो प्रोसेस अलिकति भनौँ न अलिकति लङ प्रोसेस छ अथवा त्यति सजिलो प्रोसेस छैन भनेदेखि एनआरएनहरूले चाहिँ नेपालको ब्याङ्कहरूमा डिपोजिट गर्न पाउने अथवा नेपालमा केही व्यवसाय गर्न पाउने होइन, त्यो भयो भनेदेखि यदि त्यो प्रोसेस इजी भयो भनेदेखि त नेपालमा लिक्विडिटीको प्रब्लम सल्भ हुनसक्छ, किनभने उताबाट पैसा नेपालमा आउँछ र त्यो प्रोसेसलाई चाहिँ इजी गराउने भनेर चाहिँ राष्ट्र बैङ्कले भनेको छ यो 68 नम्बर पोइन्टमा। अब कसरी इजी गराउँछ त्यो राष्ट्र बैङ्कको कुरो हो, त्यसको लागि पनि एउटा डिरेक्टिभहरू आउला, प्रोसेसहरू के के हुन्छ डिरेक्टिभ आउला। र यदि यो 68 नम्बरमा भनेको पोइन्ट चाहिँ यदि राम्रोसँग कार्यान्वयन हुने हो भनेदेखि चाहिँ यसले पनि लिक्विडिटीको प्रब्लम सल्भ गर्न अभियसली हेल्प गर्छ। किन भन्दाखेरि अब सामान्य तरिकाले के जस्तो गरी हामीले सामान्य तरिकाले ब्याङ्कमा जान्छौँ, हाम्रो नागरिकताहरू पेस गर्छौँ, त्यसपछि हामीले यदि डिपोजिट गर्न चाहन्छौँ भनेदेखि अभियसली इजी प्रोसेस छ नि होइन। यदि त्यस्तै खालको प्रोसेस नेपालमा केही लगानी गर्नको लागि अथवा यसरी यो ब्याङ्कहरूमा डिपोजिटको लागि चाहिँ नन रेसिडेन्टल नेपाली होइन एनआरएनहरूले चाहिँ यदि त्यो प्रोसेस चाहिँ उनीहरूको लागि इजी हुन्छ भनेदेखि चाहिँ यसले चाहिँ अभियसली होइन नेपालमा पैसा भित्रिने चान्स धेरै हुन्छ होइन। त्यही भएर चाहिँ यो प्रोसेस चाहिँ अब यो पोइन्टमा मात्र सीमित नहोस्, राष्ट्र बैङ्कले यदि लागू गरेर यो इज हुने प्रोसेस यदि अगाडि बढाउँछ भनेदेखि यो हाम्रो लागि एउटा पोजिटिभ कुरा हुन्छ है त। र अब लगभग लगभग कुराहरू यही नै हो। अब हामीले यहाँ देखेको यसको समीक्षा मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि सर्टकटमा भन्नुपर्दाखेरि यहाँ के देखेको छ त सिडी सिसिडीमा चेन्ज भएन, 4/12मा चेन्ज भएन, तर पोजिटिभ कुरा एउटा यहाँ 63 नम्बर पोइन्टले के भनेको छ भन्दाखेरि इम्पोर्टमा रोक लगाउने भनेर भनेको छ। त्यसपछि यो 64, 65, 66, 67, 68 र यति यो पाँचवटा पोइन्टले चाहिँ के भनेको छ त नेपालभित्र पैसा भित्राउनमा जोड गरेको छ है। यो 63 नम्बरको पोइन्टले चाहिँ नेपालबाट पैसा बाहिर जानमा चाहिँ अलिकति रोक लगाउने भनेर भनेको छ होइन, अलिकति रोक लगाउने जस्तो देखिएको छ। अब विलासिताको सामानहरू इम्पोर्ट गर्न नदिने भनेपछि नेपालबाट पैसा बाहिर जानलाई रोक लगायो र त्योभन्दा 64देखिबाट यो 68 नम्बरको पोइन्टले चाहिँ मेरो अब्जर्भेसन अनुसार चाहिँ यो नेपालमा पैसा इन्ट्री गराउने होइन, नेपालमा निक्षेप बढाउने, बाहिरबाट विदेशबाट नेपालमा पैसा ल्याउनको लागि जोड गरेको छ। भनेपछि यो दुईवटा कुराले चाहिँ लिक्विडिटीको प्रब्लम चाहिँ सल्भ हुन अलिकति इज गर्छ कि होइन। अब कम्प्लिटली आजको भोलि नै सल्भ हुन्छ भन्ने होइन, बिस्तारै बिस्तारै यो प्रब्लम सल्भ हुनको लागि चाहिँ राष्ट्र बैङ्क चाहिँ कन्सर्न छ भन्ने कुरा चाहिँ यो पोइन्टले देखाएको छ। अझै अब यो सिडी रेसियोमा पनि अलिकति चेन्ज ल्याइदिएको भएदेखि, सिसिडी भएदेखि त झनै चाँडै ऊ हुन्थ्यो होला। तर राष्ट्र बैङ्कले केही देखेर लङ टर्म भिजनले नै सिसिडीलाई सिडीमा चेन्ज गरेको होला होइन। Let's hope so. यसमा पनि अझै सिसिडी नै बनाइदिएको भए त झनै राम्रो हुन्थ्यो अहिलेको लागि, लिक्विडिटीको प्रब्लम सल्भ गर्नको लागि त। तर लङ्गर फ्रेममा राष्ट्र बैङ्कको नि आफ्नै केही प्लानहरू होला, त्यही भएर चाहिँ अब पोजिटिभ नै देखिएको छ। अब नेगेटिभ देखिएको, तपाईँहरूलाई नेगेटिभ लागेको भनेको 4-12 को कुरा हो। मैले तपाईँहरूलाई अघि पनि एक्सप्लेन गरिसकेँ, 4-12 को अब कुनै पनि माइना राख्दैन, किन भन्दाखेरि अब ब्याङ्कहरूमा पैसै छैन भनेदेखि 4-12 हटाएर पनि के गर्ने होइन, कागजमा मात्र हटेर भएन, इम्प्लिमेन्टेसन हुनु पर्यो। त्यही भएर चाहिँ अब मार्केटमा चाहिँ यसले कस्तो टाइपको रियाक्ट गर्छ त्यो मार्केटलाई नै छोडिदिउँ होइन। अलिकति भोलि प्यानिक आउन पनि सक्छ अथवा जे पनि हुनसक्छ होइन। लिक्विडिटीको प्रब्लम सल्भ गर्नतिर गएको छ अलिकति भनेपछि प्यानिक बाई पनि आउन सक्छ, 4-12 हटेन भनेर कसैले स्टक सेल गर्न पनि सक्छन्। तर 4-12ले चाहिँ खासै इफेक्ट गरेको गर्दैन जस्तो लाग्छ मलाई। अब चाहिँ यो चाहिँ मेरो पर्सनल भ्यू हो, डाइजेस्ट गरिसक्यो 4-12लाई मार्केटले। 3200बाट 2400सम्म आउँदाखेरि 4-12ले जसलाई इफेक्ट गरेको थियो उहाँहरूले धेरै स्टक बेचिसक्नुभयो भनेपछि अझै चाहिँ इफेक्ट गर्ला जस्तो लाग्दैन। अब let's see के हुन्छ, त्यो मार्केटलाई नै छोडिदिउँ। र मार्केटमा धेरै प्यानिक भइहाल्नुपर्ने अवस्था पनि छैन मैले देखेको चाहिँ, र धेरै उत्साहित भइहाल्नुपर्ने अवस्था पनि छैन, किनभने लिक्विडिटीको प्रब्लम आजको भोलि नै सल्भ हुने केही पनि देखेको छैन, बिस्तारै ग्रेजुअली सल्भ हुन्छ र त्यसपछि अब त्यस्तो प्यानिक भइहाल्नुपर्ने सिचुएसन पनि छैन है त। त्यही भएर आफ्नो ट्रेडिङ स्ट्राटेजी चाहिँ बनाउनुहोस्, यो भयो भने म यो गर्छु भनेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउनुहोस्। र यति भनिसकेपछि म तपाईँहरूलाई एउटा के नोटिस चाहिँ दिन चाहन्छु भनेदेखि भोलि आइतबारदेखिबाट हाम्रो अनलाइन टेक्निकल एनालाइसिस क्लास चल्दैछ, अहिलेसम्म पनि चलिरहेको थियो र भोलि आइतबारबाट चाहिँ नयाँ सेसन चल्दैछ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि चाहिँ मलाई मेरो फेसबुक पेजमा मेसेज पठाउन सक्नुहुन्छ। फेसबुक पेजको लिङ्क चाहिँ मैले तल पिन कमेन्टमा राखिदिएको छु र यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने टेलिग्राममा पनि मलाई मेसेज पठाउन सक्नुहुन्छ है त। हस्, thank you.